तपाईँ सर
निर्मला बहिनीलाई मैले जुन निवेदन दिएछु तपाईँलाई दिइसकेको छ नि, तपाईँलाई भेट्नु पठाएको निर्मला बहिनीले मलाई।
के को लागि निवेदन? कहाँ निर्मला? को निर्मला? म चिन्दिनँ।
तपाईँको मिसेस नि,
कहाँ चिन्छु त मेरो मिसेसलाई? म कार्यालयमा चिन्छु त मेरो मिसेसलाई?
मैले वहीँ घरमै दिएको नि।
घरमा आउने होइन नि त, मलाई भेट्नु त यहाँ आउनुपर्छ। हेर्नै पर्दैन, मैले निवेदन लेखेर ल्याउनु, काम सुरु गराइहाल्छु ल। गर्नुहुन्छ ल। हस्, thank you, thank you so much. हुन्छ,
बेसी सिक्किमको मान्छेहरू उहाँलाई भेट्नु चाहनुहुन्छ है। कतिजनाले भेट्नु पाउनुहुन्न किनभने सरको बिजीको कारणले गर्दाखेरि। हाम्रो मेरो फ्यामिली है, अब सबैजना आएर चाहिँ अब यहाँनिर सरले भेटाइदिनु भयो। तपाईँहरूलाई एकदमै thank you भन्नु चाहन्छु। उहाँ चाहिँ एकदमै साक्षात भेट्दाखेरि पनि उहाँ चाहिँ जस्तो हामी भिडियोमा देख्छौँ नि त्योभन्दा पनि अझै राम्रो, एकदमै डाउन टु अर्थ हुनुहुँदो रहेछ। त्यसको लागि चाहिँ अब।
नमस्कार हजुर। यतै त हो नि, भन्नु न।
निकै टाढादेखि पाहुनाहरू।
ए मुनि पनि उसलाई भन्नु, वेदलाई भन्नु न ल, वेदलाई पनि भन्नु न, भइहाल्छ। त्यसमा त्यो उसलाई भन्नु, गोविन्दलाई भन्नु न ल, उसलाई भन्नु।
उहाँहरूलाई यतै बस्नु ल।
एकछिन है, एकछिन है। राख्नु पर्दैन थियो, म आफै आइहाल्छु।
ए होइन सर, एउटा फोटो सर,
पत्र ल्याइराख्नु पर्दै पर्दैन थियो, पत्र सत्रका काममा ऊ मात्रै के हो?
एउटा फोटो
फोटो किन फोटो?
यो देख्नु
ए के फोटो?
यति गरिदिनु भयो सर।
ल ल ल, यस्ता यो पत्र सत्र ल्याइराख्नु पर्दैन ल। ल हस्, thank you. हस् ल, हस् हस्, भइहाल्छ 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 हजुर, भइहाल्छ।
यो म बाहिर दिन्छु, हजुरले नबिर्साइदिनु, धेरै सहयोग गर्नुभएको छ।
दाजु बस्नु बस्नु दाइ, बस्नु बस्नु।
यहाँ छ भनेर किरण सरले त्यो बाटो स्तर उन्नतिको लागि
के को लागि? किन यहाँ बसिरहेछ हो? किन त यहाँ किन बसेछ?
मेयर साहबले लानुभएको छ, अब एकचोटि सोध्नु न भनेर कुरा गर्नुहुन्थ्यो कि
के को लागि त?
त्यो बाटो स्तर उन्नतिको लागि थोरै त्यो प्रोजेक्ट आएको
अच्छा हेर्छु म यहाँ। ऊ के भन्छ अरे, यो लेखाको राय लिनुपर्ने छ, मैले लेखाको राय लिन्छु अनि गर्छु ल।
हजुर। यो कति सम्ममा हुन्छ होला सर?
अब हेर्छु म के अरे लाइक त्यो सुदर्शन, सुदर्शन
सर भोलितिर म किरण सरलाई फोन गर्न सक्छु म?
फोन गरेर के हुन्छ होला र, एकछिन है। ओ के अरे ऊ डुम्रे शिखर बासको के जति फाइल छ अरे यहाँ। सुन्नु दाइ, के छ हजुर, किन आउनुभयो?
सर नमस्कार।
नमस्ते, बस्नु।
यो त अलिकता पानीको विषयमा
के भयो?
10,000 जरिवाना लेखिदिएको छ।
10,000 के भएर 10,000 लेखिदियो?
खै
मिटर बाहिर थियो हो, मिटर खोलेको थियो होला।
यो पानी चलाउनु पर्ने पानी धारा नआएर अर्को पानी चलाइदिएछ घरमा बस्ने मान्छेले,
के भयो? बस्नु दाइ। अच्छा, पानी नआइकन कसरी भयो त त्यस्तो?
अनि त्यो नआएकोले जरिवाना लगाइदिएछ।
जरिवाना के भएर लगाएछ? मिटर निकालेको थियो होला हौ। मिटर निकाल्यो भने चाहिँ त्यस्तो हुन्छ कि। राख्नु दाजु, मलाई यो छैन, काम छैन। लेखेर एउटा निवेदन त्यहाँ दिनु। रसिकसँग भेटाइदियो दाइलाई। ए भाइ, रसिकसँग भेटाइदियो दाइलाई। जानु बस बस। उता सुन्नु हजुर, के छ?
पानीको लागि
धारा जोड्नु पर्ने होइन? घरमा नम्बर राखेको छ?
यो अब राखेको त छैन, उसले गरिराखेको छ।
ए ओके ओके, thank you.
Sir, उहाँहरू सिक्किमदेखि आउनुभएको, सिक्किमदेखि।
के छ सर? कहाँबाट? ए एकछिनमा। उता के छ? एउटै हो?
त्यही उहाँ एउटै त।
ए यता सुन्नु हजुर, के छ?
हजुर, म यसो मेरो घरमा बिरामी भएर यसो केही आर्थिक सहयोगको लागि
ए हो, ल निवेदन लेख्नु त्यहाँ भाइ। तपाईँको पनि निवेदन लेख्नुपर्ने होला। लेखिदिनु,
मेयर साहबसँग भने, उपमेयर
आउनु आउनु
दुईजनाकै लेखिदिनु,
साहबसँग भनेको थिएँ।
आउनु म ल दाजु आउनुहोस्, I know your आउनु
दुईजनाकै निवेदन लेखिदिन्छ त्यहाँ, अलिकति पैसा दिन्छु।
मैले त दिइसकेको छु निर्मला बहिनीलाई। निर्मला बहिनीले
के को लागि किन आउनुभयो त तपाईँ सर?
निर्मला बहिनीलाई मैले जुन निवेदन दिएछु तपाईँलाई दिइसकेको छ नि, तपाईँलाई भेट्नु पठाएको निर्मला बहिनीले मलाई।
के को लागि निवेदन? कहाँ निर्मला? को निर्मला? म चिन्दिनँ।
तपाईँको मिसेस नि,
कहाँ चिन्छु त मेरो मिसेसलाई? म कार्यालयमा चिन्छु त मेरो मिसेसलाई?
मैले वहीँ घरमै दिएको नि।
घरमा आउने होइन नि त, मलाई भेट्नु त यहाँ आउनुपर्छ।
यहीँ भेट्दा त भेटाइँदैन त, मैले उहाँ गएको त।
हुन्छ, त्यहाँ लेखिदिन्छ तपाईँलाई ल।
आउनु, म भन्दैछु, आउनु, म छु त, तपाईँलाई सबै गर्नु। आउनु,
खानेपानीको उसलाई कोपी लानु होला।
यो पक्रिनुहोस्, म छु त।
ल त्यो मलाई
आउनु न पहिला, म भनिहाल्छु त, यहाँ देखाएर किन बाहिरै हो।
के छ सर?
गराउँछ मलाई।
इन्स्टल गर्यो, इन्स्टल गर्यो।
त्यो तपाईँको बी पास
खोइ अनि मेरो ऊ छैन त यहाँ, आफै गर्यो, निर्णय गर्यो।
सर यसमा
खै मेरो इनिसिएसन छैन यहाँ। त्यो के हो?
मलाई परामर्श त गर्ने म होइन, गरिहाल्छु त।
के निस्के
निस्केपछि तपाईँ हमा लिनु भनेर हुन्छ।
स्टेबल
निस्केछ सर।
आउनु नि त बाहिर गरौँ न त, तपाईँको त गरिदिइहाल्छु त, सधैँ म गर्छु।
त्यही त, स्टेबल गरौँ यहाँ। यो के?
यो सर रेलवेको भल्भहरू चाहिरहेछ अनि पछि पुरै लिकेज भइरहेछ
आफूले गर्ने हामी होइन, उसलाई देखाए पनि गर्ने त हामी नै हो त, थाहा छ त।
अनि एक ठाउँ वासरबाट पुरै पानी लिकेज भइरहेछ, त्यो भल्भ खराब भएर
कहाँ
रेल नम्बर 4 को
लास्ट टाइम कहिले बनाएको थियो त्यो रेकर्ड छ हामीसँग?
छ सर। त्यो निकै अगाडि चेन्ज गरेको थियो भल्भ, त्यो रेकर्ड छ सर।
कहिले
लगभग भयो होला 7-8 महिना
7-8 महिनामा बिग्रिहाल्नु पर्ने हो त।
बिग्रेर त यो त टेन्डर खोल्ने
सोझै खरिद भनेर लेखेको छ।
सोझै त्यो 10 लाख गङ्गाजीले उहाँले अब मगाउनुहुन्छ, मलाई त्यही मोडलको चाहियो, मैले स्पेसिफिकेसन हालेको छु नि त, त्यहीमै चाहियो भनेर क्लास 3 पावर सिस्टम त्यतिकै त्यसरी थाहा।
कुन के भइरहेछ अहिले चाहिँ?
लिकेज सर, पानी लिकेज।
भिडियो छ, भिडियो छ, फोटो।
भिडियो त छैन सर, पहिला थियो, हेर्छु।
यो चाहिँ के
यो 800 केभिएको जेनेरेटर बनाएको चल्यो सर, चल्यो।
चल्यो? अच्छा, 4,08,000 भइसक्यो होइन त?
चाहिँ अहिले तपाईँको त्यो छिमेकी अब सधैँले तेरो चाहिँ यो जग्गा सग्गा यहाँ केही पनि छैन, यो मेरो जग्गामा बसेको छ भने चाहिँ यो धनीको योहरू छ कि सर?
बुझिहालेँ, बुझिहालेँ, हेर्नै पर्दैन, मैले निवेदन लेखेर ल्याउनु, काम सुरु गराइहाल्छु ल।
म त कति माथि।
के हो यो?
निस्केको थिएन नि, त्यहीबाट आवाज आइरहेछ घेर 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 घेर।
अनि अस्ति चाहिँ के रिपेयर गर्यो त?
अस्ति त अर्को पम्पको दुईवटा छ नि त हामीसँग 132को, अनि अर्को मोटरको पनि त्यस्तो दुईवटा त चलिरहेको छ, एउटा चलेको छैन नि सर, त्यो अब बनाउनु पर्ने।
अहिले चलिरहेको छैन, चल्नु त कतिवटा
जानु न,
होइन, बसौँ न त्यहाँ, किन बसेरै कुरा गरौँ।
बसेर यसो
खदाना माला नलाउँ होला हो, खदा माला यस्तोहरू खासै मलाई लाग्दैन, तै पनि खोइलेको लेखै गर्नुहुन्छ। ल हस्, thank you, thank you so much. हुन्छ हुन्छ, बसौँ। भयो, पर्दैन, एउटामा भयो, एउटामा भयो। तेरि ल ल ल ल ल ल यस्तो ल ल हस्, thank you.
काठबाट आएको छ। कुरा राख्नुहोस् अब तपाईँहरूको के हो होइन, राख्नु न।
ल एउटा फोटो खिचेर बिदा दिइहाल्छु म है।
फोटो खिच्ने हाल्नु न, फोटो खिच्ने हाल्नु, जानु न,
हाम्रो यहाँ यस्तै हुन्छ, के होस् है, बात मार्न पाइँदैन, के गर्ने गर्ने।
जानु न।
ल आउनुहोस् आउनुहोस्, ल आउनुहोस्। ल
तपाईँहरूको मोबाइलबाट नि, तपाईँको पनि उहाँहरूसँग आउनुहोस् न।
उहाँहरूको मोबाइलबाट खिच्ने हो त।
ल्याउनुहोस्, तपाईँको पनि ल रेडी।
सिक्किमबाट आउनुभएको रहेछ उहाँहरू चाहिँ।
ल thank you, thank you so much.
Sikkim.
हुन्छ, thank you so much है त, thank you so much हजुर। हस् है, हुन्छ, thank you, thank you so much है।
टाइम दिनुभयो तपाईँले।
के गर्ने, यस्तै छ हाम्रो।
केही छ भन्नु छ भने भन्नु, सक्यो यति नै।
ल हुन्छ, धन्यवाद छ है त। हस्, खुसी लाग्यो हजुर, खुसी लाग्यो है हजुर।
ल हस्।
Thank you, thank you so much. के छ तपाईँको?
ए हुन्छ हुन्छ, यो मोबाइल कसको तपाईँहरूको?
बस्नु बस्नु न एकछिन, बस्नु।
भेटाइदिनु भयो तपाईँले। हुन्छ हुन्छ है, हजुर आउनुभयो।
यसको बारेमा मैले राय लिनुपर्छ हो, लेखाको राय लिनुपर्छ क्या।
तपाईँ गर्न।
बाट
हामी सिक्किम मङ्गलबारे।
मङ्गलबारे।
हजुर हजुर। अनि हामी खासैमा चाहिँ हामी यहाँनिर घुम्न आएको थियौँ फ्यामिलीको साथ। एकदमै हामीले उहाँको विषयमा चाहिँ हामीले सोसियल मिडियाद्वारा चाहिँ हामीलाई एकदमै उहाँको कामहरू देखेर है, उहाँले जति पनि गार्डनहरू बनाउनु भएको रहेछ है, उहाँ त्यो त हामीले पहिला देखिरहेको थियौँ। हिजो चाहिँ हामीले स्वयं आफूले गएर घुम्नु पायौँ, हेऱ्यौँ। त्यो देखेर चाहिँ एकदमै हामी यहाँका मेयर साहबसँग चाहिँ इन्सपायर भयौँ। हामी सिक्किममा यति बेसी सिक्किमको मान्छेहरू उहाँलाई भेट्नु चाहनुहुन्छ है, कतिजनाले भेट्नु पाउनुहुन्न किनभने सरको बिजीको कारणले गर्दाखेरि। हाम्रो मेरो फ्यामिली है अब सबैजना आएर चाहिँ अब यहाँनिर चाहिँ सरले भेटाइदिनु भयो। तपाईँहरूलाई एकदमै thank you भन्न चाहन्छु है।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम रजनी चामलिङ।
हजुरले अब जस्तै सोसियल मिडियामा मेयर हल्का साम्पाङज्यूलाई देखिराख्नु भएको थियो होइन, र प्रत्यक्षमा देख्दाखेरि के फरक पाउनुभयो?
हजुर हजुर, एकदमै हामीले त भगवान्लाई भेटे जस्तै फिल भयो, किनभने उहाँ जस्तो सोच भएको मान्छे चाहिँ वर्ल्डमा हेर्नुहोस् है, उहाँ त वर्ल्ड वाइडमा वाइडमा फेमस हुनुहुन्छ है। एकदमै इच्छा थियो उहाँलाई भेट्ने। उहाँलाई भेटेर चाहिँ हामी एकदमै खुसी छौँ। मेरो फ्यामिली है, मेरो परिवार डल्लै आउनु भएको छ। उहाँ चाहिँ एकदमै साक्षात भेट्दाखेरि पनि उहाँ चाहिँ जस्तो हामी भिडियोमा देख्छौँ नि त्योभन्दा पनि अझै राम्रो, एकदमै डाउन टु अर्थ हुनुहुँदो रहेछ। त्यसको लागि चाहिँ अब तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर चाहिँ पहिलोचोटि धरान आउनुभयो, कस्तो लाग्यो हजुर पहिलोचोटि धरान भ्रमण गर्दा?
फर्स्ट टाइम एकदमै राम्रो। सुनेको थियौँ पहिला अर्कै थियो अरे, तर अहिले पुरै डेभलप भएको रहेछ। त्यसमा त झन् यहाँ सरलाई, मेयर साहबलाई एकदमै झन् thank you भन्न चाहन्छु।
ठिक छ, ठिक छ। हवस् त, एकदम हजुरहरूलाई धेरै धेरै धन्यवाद है।
हुन्छ, तपाईँलाई thank you so much.
Welcome to Dharan, welcome to Nepal.
Thank you तपाईँहरूलाई पनि।
Thank you, nice to meet you.
हुन्छ, thank you, same to you sir, thank you.
हवस् त, thank you, thank you. ए हजुर, हजुर, हजुरलाई स्वागत गर्न चाहन्छौँ हाम्रो मिडियामा।
हुन्छ, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर सर, मेरो सागर प्रधान हो।
हजुरको शुभ नाम भनिदिनुहोस् न। हजुर यता हजुर सिक्किमबाट।
म सिक्किमबाट, सिक्किम मेरो जन्मथलो रिम्बिक हो।
सिक्किम कुन ठाउँ? हजुर
म अहिले फिलहाल मेरो फ्यामिलीहरू खरसाङमा हुनुहुन्छ, म अहिले गान्तोकमा हुन्छु है।
हजुर।
तपाईँको यही कुराहरू सुनेर हामी यहाँ भेट्नु आएको थियौँ।
मेयर हर्क साम्पाङज्यूको बारेमा चाहिँ हजुरले सोसियल मिडियामा हेर्नुभयो, अनि धरानको विषयमा पनि केही चाहिँ हेर्नुभयो होइन हजुरले?
हजुर, सोसियल मिडियामा हामी हेरिरहन्छौँ। हजुर, हो, हामी फर्स्ट टाइम हो।
यो फर्स्ट टाइम हो धरान आउनुभयो भनेपछि मेयर हर्क साम्पाङज्यूको चाहिँ सोसियल मिडियामा काम गरेकोहरू होइन, अब धरान सफाहरू गरेको विभिन्न चिजहरू देख्नुभयो।
हजुर, यही हजुर हजुर,
अनि मेयर हर्क साम्पाङज्यूलाई प्रत्यक्ष भेट्दा चाहिँ कस्तो लाग्यो हजुरलाई?
एकदमै खुसी छौँ हामी उहाँलाई भेट्दा। एकदमै हामीले आन्तरिक हृदयबाट नै एकदम उहाँलाई माया गर्छौँ हामीले, अहिले पनि गरिरहेछौँ। अझै छेउमा भेट्दा मलाई बहुतै खुसी लागेको छ, हर्ष लागिरहेछ।
अब कहिलेसम्म चाहिँ हजुरहरू हुन्छ धरान अथवा नेपाल घुम्नुहुन्छ, कति समयसम्म?
तपाईँको हामी यही विन्टरको टाइममा घुम्नु आउँछौँ। हामी समरमा आफ्नो आफ्नो बिजनेसपट्टि हुन्छौँ।
अब कति समयसम्म रहनुहुन्छ यो ठाउँ?
हामी आज फिर्दैछौँ। हामी 2 दिन 3 दिनदेखि यहाँ थियौँ।
हजुर,
यहाँ सबै हामी घुम्यौँ। उहाँले बनाउनु त्यो काम कुरोहरू गर्नुहुँदो रहेछ है, पानी ल्याउनु भएको रहेछ।
भनेपछि धरानको विभिन्न ठाउँ जानुभयो, जस्तै श्रम संस्कृति पार्क पनि जानुभयो।
हामी हजुर हजुर सबै हामी घुम्यौँ। हिजो अझै पनि कतिवटा कुराहरू बनिँदो रहेछ।
एउटै शब्दमा भन्नुपर्दा मेयर हर्क साम्पाङज्यू कस्तो लाग्छ हजुरलाई कामहरू उहाँले गरेको देख्दा?
एकदमै एकदमै राम्रो।
एकदम खुसी लाग्छ है।
हजुर, एकदम खुसी लाग्छ। हामी मिडियामा पनि हेरिरहेको छौँ।
ल सर, हजुरहरूलाई welcome to Dharan, welcome to Nepal है, welcome to Nepal.
हजुर, अनि यहाँको बजारहरू पनि एकदम साफ सुग्घर धरानको।
हस् त, thank you, thank you very much, nice to meet you, thank you.
Thank you.